नगरी नजाउँ, केही नौलो काम नगरी नजाउँ, अकालमै हे म मरी नजाउँ। केही नौलो काम नगरी नजाउँ, अकालमै हे म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, मभित्र जीवन्त मनुष्य देऊ। हेर्नुहोस् त, 98 वर्षको उमेरमा त्यति शक्तिशाली कविता रचना गर्ने हाम्रै श्रद्धेय कविवर माधव घिमिरेज्यूले के भन्नुभयो भने, केही नौलो काम नगरी नजाउँ। जन्मेपछि नौलो काम नगरी जाने होइन, नौलो काम राम्रो काम नगरी जाने छुट छैन। केही नौलो काम नगरी नजाउँ, अकालमै हे म मरी नजाउँ। यो लागु औषध र आत्महत्याले के गर्छ? अकालमै मार्छ। 98 वर्षसम्मको कविले के भन्नुहुन्छ? अकालमै हे म मरी नजाउँ, आयुष्य देऊ र भविष्य देऊ। हामी जस्ता कलिला भाइ बहिनीलाई उहाँले दिनुभएको सन्देश हो, हामीलाई आयु पनि देऊ, आयुष्य देऊ र भविष्य देऊ, मभित्र जीवन्त मनुष्य देऊ। मान्छे भइसकेपछि त अरूभन्दा फरक हो नि त, अरूभन्दा सचेत प्राणी हो नि। त्यसले गर्दाखेरि हामीभित्र भएका केही कमी कमजोरी छन् भने त्यसलाई सुधारेर आयु र भविष्य जोगाइराख्न पर्ने हुन्छ। आजको हाम्रो विषयवस्तु पनि त्यहीसँग सम्बन्धित थियो। आत्महत्याले पनि के गर्छ? आयु पनि सक्यो, भविष्य पनि सक्यो। लागु औषधले त झनै बाँचिकन भविष्य बर्बाद पार्छ। त्यही हुनाले काठमाडौँ उपत्यका प्रहरी कार्यालयले सेफर भ्याली, यो काठमाडौँ, ललितपुर, भक्तपुरमा 6 लाखभन्दा बढी हाउस होल्ड छन्, झन्डै झन्डै 30 लाखभन्दा बढी पर्मानेन्ट पपुलेसन छ र यहाँको ट्रान्जिटको रूपमा यहाँ प्रयोग हुने जनसङ्ख्या लगभग लगभग आधा करोडका हाराहारीमा जनसङ्ख्याको यहाँ दैनिक उठबस हुन्छ। त्यसले गर्दा यति ठुलो उपत्यकामा, यो ठुलो सहरमा कतिपय चिज राम्रो छ भने कतिपय चिज जहर पनि यहीँ छ। साथी सङ्गति, यसको प्रभाव, प्रत्यक्ष प्रभाव हामीलाई पर्छ। त्यसकारण आज नेपालको सन्दर्भमा लागु औषध दुर्व्यसनी सबैभन्दा ठुलो च्यालेन्ज हो। त्यसबाट समाजलाई बचाउनुपर्छ। अनि समग्र नेपालको लागु औषध दुर्व्यसनीको तथ्याङ्क हेर्दा सन् 2020 को तथ्याङ्क रिसर्च गर्दा 1,30,000 देखियो भने सन् 2024 को मध्यसम्म 1,56,000 र अहिले 1,65,000 भन्दा बढी लागु औषध हार्ड ड्रग युजर्सहरू यो सोसाइटीमा, हाम्रो समुदायमा छन्। त्यसले गर्दा यो वा त्यो रूपमा लागु औषध दुर्व्यसनी हाम्रो प्रमुख समस्या हो भन्ने कुरा उपत्यका प्रहरी कार्यालयले पहिचान गर्यो। त्यो मध्ये मैले विद्यार्थी भाइ बहिनी र अभिभावकलाई पुनः स्मरण गराउन चाहन्छु। त्यसमा के देखियो भन्दाखेरि 1,60,000 भन्दा बढी लागु औषध दुर्व्यसनीमा यो चाहिँ बागमती प्रदेशमा मात्रै 36% लागु औषध दुर्व्यसनी यो प्रदेशमा हुन्छ। त्यो प्रदेशको नि अधिकांश कहाँ हुन्छ? यही भ्यालीमा हुन्छ। त्यसकारण यो नितान्त संवेदनशील विषय थियो र यो विषयलाई नै मध्यनजर गरेर काठमाडौँ उपत्यका प्रहरी कार्यालयले एउटा कन्सेप्ट पेपर तयार पार्यो। त्यो कन्सेप्टको के हो भन्दाखेरि लागु औषध रहित घर अभियान, हरेक घर घरमा लागु औषध दुर्व्यसनी मुक्त गराउन प्रयास गरियो। हुन त अपराध निर्मूल त सम्भवै छैन, नियन्त्रण गर्ने प्रयास गर्ने हो। त्यो मध्ये समस्या सबभन्दा ठुलो च्यालेन्ज के हो त्यो हेरिन्छ। त्यो च्यालेन्ज समग्र रिसर्चले के देखायो भने आज ह्युमन सेक्युरिटीमा, मानव सुरक्षामा सबभन्दा डरलाग्दो लागु औषध दुर्व्यसनी देखियो। त्यसकारण लागु औषध दुर्व्यसनीलाई विद्यालय विद्यालयमा, घर परिवारमा यो चाहिँ एम्बेसडर, यो विषयमा एकदमै सचेत नागरिक भएर तपाईँहरूले यो सचेतना फैलाउनु हुनेछ। अपो दीपो भव भन्नुहुन्छ भगवान् बुद्धले। पहिला तपाईँ आफू बत्ती बन्नुहोस्, अपो दीपो भव, पहिला आफै बत्ती बन्नुहोस् र अरू लाखौँ बत्तीहरू बाल्दै जानुहोस्, सल्काउँदै जानुहोस्। एउटा बत्ती बलेपछि अरू धेरै बत्ती बाल्न सकिन्छ। हामी बत्ती बाल्न आएको, हामी तपाईँहरूलाई अपो दीपो भव, आफैलाई तपाईँ बत्ती बन्नुहोस्, हाम्रो अभियन्ता बनिदिनुहोस्, यो समाजको अभियन्ता बनिदिनुहोस्, यो समस्याको पहिचान गरिदिनुहोस्, घर घरमा साथीभाइमा यो विषयमा छलफल चलाइदिनुहोस्, बहस चलाइदिनुहोस्। किनभने हामीभन्दा लागु औषधको चाहिँ दुरुपयोग गर्नेहरू, लागु औषध बिक्री वितरण गर्नेहरू, ड्रग्स ट्राफिकर्सहरू जसले लागु औषधको क्षेत्रमा बसेर ठुला ठुला तस्करीका अपराधहरू गर्छन्, तिनीहरू धेरै सङ्गठित अर्गनाइज्ड हुन्छन्। तिनीहरू पृथ्वीको एउटा कुना बसेर हामीलाई यहाँ लागु औषधमा फसाइराखेका हुन्छन्। लागु औषधमा कसरी फसाउँछन् भन्दा तपाईँहरूले पढ्ने क्लासको तपाईँसँग सबभन्दा मिल्ने साथीलाई तपाईँको नजिकको साथी भएर 2-4 डोज सित्तीमा चाख्न सिकाइदिन्छन्। बिस्तारै तपाईँलाई चोरेर अन्य कुनै अपराध गरेर भए पनि त्यो लागु औषध खान बाध्य र त्यो लागु औषध खानाका लागि त्यही लागु औषध दुर्व्यसनीमा फसाउँछन्। र त्यो उमेर हेर्दाखेरि के देखियो भने 8-9 क्लासबाट चुरोटबाट सुरु हुँदो रहेछ, 10-11 क्लासमा गइसकेपछि बियरका नाममा सुरु हुँदो रहेछ। त्यसकारण we have to say no to drugs and yes to life. हामीले नराम्रो चिजलाई सधैँ नो भन्न सिक्न पर्ने अवस्था छ भने बाबुआमाले नै छोराछोरीको के छ वास्तविकता त्यो बुझ्न जरुरी छ। यस्तो संवेदनशील विषय भएको हुनाले उपत्यका प्रहरी कार्यालयले यसलाई महाअभियान, लागु औषध विरुद्धको महाअभियान भनेर यो काठमाडौँ उपत्यकाभित्रका 21वटै नगरपालिकामा एआइजी साहब आफैले, उपत्यका प्रहरी कार्यालयको नेतृत्व आफैले नगरपालिकाको मेयर साहबहरूसँग एमओयु गरेर, म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर हामी चाहिँ लागु औषध विरुद्धको महाअभियानमा विशेष गरी लागु औषध रहित घर परिवार अभियान, त्यसका लागि त विद्यालयमा जानु पर्यो, विद्यार्थीसँग इन्टरेक्सन गर्नु पर्यो, कम्युनिटीमा भएको पुलिसले कम्युनिटीमा भएको नागरिकलाई तीभन्दा शक्तिशाली नभइकन शत्रुसँग लड्न सकिँदैन। यो समाजको सबैभन्दा ठुलो दुश्मन भनेको, यो समाजको सबैभन्दा ठुलो रोग भनेको, सबैभन्दा ठुलो समस्या भनेको आज लागु औषध दुर्व्यसनी हो। यही नियन्त्रणको महाअभियानमा आज यो कार्यक्रममा यो नगरपालिका यो चाहिँ संस्थासँग सहकार्य गरेर हामीले आज यहाँहरूको अगाडि उपस्थित छौँ। यो सबै मैले संक्षिप्त रूपमा यो ब्याकग्राउन्ड भने। अब एउटा भिडियो हेरौँ। एउटा लागु औषध दुर्व्यसनीमा परेपछिको घर परिवारको दुर्दशा के हुँदो रहेछ र कसरी घर व्यक्ति सोच्छ। हार्ड ड्रग्स एब्युजर्सहरूलाई जसले ड्रग्स इन्जेक्ट गर्छन् र तिनलाई अन्ततः मसान घाट पुर्याउँछन्। त्यसकारण लागु औषधमा फसेको मान्छे त्यसले घर तहस नहस गर्छ, स्वास्थ्य तहस नहस गर्छ, प्रतिष्ठा तहस नहस पारेर जेल पुर्याउँछ, स्वास्थ्य तहस नहस पारेर हस्पिटल पुर्याउँछ, अन्ततः मसान घाट पुर्याउँछ। यो चाहिँ लागु औषध दुर्व्यसनीको भर्खरै तपाईँले भिडियो देख्नुभयो। यसले सबै चिज तहस नहस पार्छ, भविष्य तहस नहस पार्छ। त्यसकारण यो संवेदनशील विषय हो, समाजको सरोकारको विषय हो र यो चाहिँ सहना भवतु सहनौ भुनक्तु सह वीर्य करवा भवेत्, सबै मिले मात्रै सम्भव छ, सँगसँगै हिँडे मात्रै सम्भव छ। एक्लो प्रयासले, प्रहरीको एक्लो प्रयास, अन्य कुनै जनप्रतिनिधिज्यूहरूको एक्लो प्रयास, कसैको एक्लो, अभिभावकको एक्लो प्रयासले यो सम्भव छैन। किनभने लागु औषध दुर्व्यसन गर्नेहरू हामीभन्दा हाइली अर्गनाइज छन्। तिनीहरू पृथ्वीको कुन कुनामा बसेका छन् र तिनले यहाँ चाहिँ आफ्नो ट्राफिकिङ, आफ्नो लागु औषध चाहिँ यिनीहरूले बेचबिखन ओसार पसार गरेका छन्। त्यसकारण यो चाहिँ यसका लागि हामी सङ्गठित रूपमा हामी सँगसँगै गयौँ भने मात्रै यो सम्भव छ भन्ने यसको आजको चाहिँ हाम्रो मूल सन्देश यही नै हो। अब अत्यन्त संक्षिप्त रूपमा मैले चाहिँ एउटा स्लाइडमा एकदमै संक्षिप्त व्याख्या गर्दिनँ, किनभने मूल मर्म यही नै हो। अब म संक्षिप्त रूपमा यो स्लाइडहरूमा सेयर गरेर त्यसपछि मैले आफ्नो चाहिँ प्रस्तुति समापन गर्न चाहन्छु। यो लागु औषधको परिचय, वर्गीकरण र असरहरूको विषयमा तपाईँलाई जानकारी गराउनु, लागु औषध बेचबिखन, ओसार पसार र सेवनको तथ्याङ्कीय प्रस्तुति गर्नु र कानुनी प्रावधान के छ त्यो विषयमा जानकारी गराउनु थियो आजको। यसमा चाहिँ लागु औषधको परिचयको विषयमा अब सबैले बुझ्दछ, लागु औषध त्यो चिज हो जसो हाम्रो शरीरलाई चाहिँदैन, शरीरको केन्द्रीय सेन्ट्रल नर्भ सिस्टम, केन्द्रीय स्नायु प्रणालीलाई लट्ठाएर हामीले जे सोच्छौँ त्यो गर्न दिन्न, त्योभन्दा अल्टर गर्न लगाउँछ र त्यसले अन्ततः लत बसाल्छ, बानी बसाल्छ। त्यसै गरी लागु औषधको वर्गीकरण उत्पत्तिको आधारमा प्राकृतिक, अर्ध प्राकृतिक, कृत्रिम, कानुनी आधारमा कन्ट्रोल र अर्को इलिगल कम्प्लिटली कन्ट्रोल पनि बेचबिखन गर्न पाइन्छ। जस्तै रक्सी सक्सी लागु औषधै हो, बेचबिखन त गर्न पाइयो, तर त्यो कन्ट्रोलमा कुन उमेरकालाई कति बजेदेखि कति बजेसम्म कुन ठाउँमा कसले त्यो राज्यले कानुन बनाएर नियन्त्रण गरेर गर्ने हुन्छ भने अर्को चाहिँ कम्प्लिटली इलिगल हुन्छ, जसको कुनै चाहिँ के बेचबिखन प्रयोग प्रयोजन गर्न पाइँदैन। अब कन्ट्रोल ड्रग्सहरूको चित्र हेर्नुहोस्, त्यहाँ मैले व्याख्या गरिनँ। इलिगल ड्रग्सहरू गाँजा, चरेस, खैरो हेरोइन, कोकिन, याबा, अफिम यी सबै परे। गाँजा, अफिम तथा अफिमको चोप, कोकाको पात, हेरोइन, डाइजापाम, गाँजा, चरेस सबै यो भित्र परे। र यसको असरको विषयमा मैले संक्षिप्त रूपमा भने, स्वास्थ्यमा विभिन्न रोग व्याधि अगाडिको भिडियोमा देख्नुभयो, आर्थिक नोक्सानी र पैसाको क्षति, जागिर, करियर, अवसरको बर्बादी, नारकीय जीवन, घरेलु हिंसा, सामाजिक इज्जत प्रतिष्ठामा हानि, सवारी दुर्घटना, लागु औषध सेवनसहित सवारी दुर्घटना गरे, सरी सवारी चलाए दुर्घटना हुन्छ, दुर्घटना, कुटपिट, झैझगडा, आत्महत्या, अन्य आपराधिक गतिविधि, कैद, जेल सबै पर्यो यसमा। अब यो चित्रले आफै व्याख्या गर्छ, म धेरै बोलिनँ यसमा। तथ्याङ्कीय प्रस्तुतिले के भन्छ भन्दाखेरि ग्लोबल्ली मान्छे मारेदेखि पुलिसले अनुसन्धानका लागि प्रहरी सरकारी वकिलले जम्मा अनुसन्धानका लागि 25 दिन प्रहरी हिरासतमा राख्छ, पुलिस कस्टडीमा राख्छ। त्यसपछि अनि अदालती प्रक्रियाबाट जेल जान्छ या छुट्छ। तर लागु औषध सेवन गरे मात्रै, लागु औषध खाएको मात्रै भेटियो भने 25 दिन त ज्यान मारेकोमा थियो, लागु औषध खाएकोमा 90 दिन त पुलिसको अनुसन्धानमा फस्छ। कति ठुलो, कति जघन्य छ यस यत्तिकै आधारमा पनि यसको कानुन संवेदनशीलता, कानुनी जटिलता, कति ठुलो अपराध रहेछ भन्ने कुरा यहाँले सहजै अनुमान गर्न सक्नुहुन्छ। त्यसकारण आफ्नो साथीभाइ, टोल, छर छिमेकमा त्यस्तो कोही दुर्व्यसनीमा छ, त्यहाँ दुर्व्यसनी भइरहेछ, त्यहाँ किनबेचन भइरहेछ, त्यसले हाम्रो समाजलाई प्रभाव पारेको छ भन्ने तपाईँहरूले देख्नुहुन्छ भने तुरुन्तै 100मा कल गरिदिनुहोस्। नजिकको पुलिसले त्यसलाई उठाएर लिएर गएर जे जे कानुनी कारवाही गर्न पर्ने हो त्यो गर्छ। अब यसले स्वास्थ्य लागु औषध प्रयोगकर्ताहरूको अवस्था हेर्नुहोस् चित्रमा देख्नुहुन्छ होइन, कति डरलाग्दो, कति दर्दनाक छ ल हेर्नुहोस्। सुईको प्रयोगबाट विषाक्त भएपछि घाउ कस्तो हुन्छ ल हेर्नुहोस्। क्रमशः डोज बढ्दै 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 जान्छ, चुरोटबाट सुरु भएको हुन्छ, त्यहाँ पुगिसकेको हुन्छ ल हेर्नुहोस् स्वास्थ्य कहाँ पुग्यो। त्यही एउटै व्यक्ति हो, 2005मा कस्तो छ, 2008मा कस्तो छ लागु औषध सेवन गर्न लागिसकेपछि। हाम्रो पनि यत्रो ठुल्ठुलो एमाउन्टमा चाहिँ लागु औषध समातिन्छ। ल thank you. अब एकपटक एउटा सानो मेरो प्रस्तुति सकियो, एउटा सानो अभ्यास। ऐ ताडासन गरेका थिएँ, त्यो व्यायाम हो। अब एउटा प्राणायाम, त्यो पढ्ने विद्यार्थीले जान्नुपर्ने, शरीरलाई जुन थकाउन गरिन्छ त्यो व्यायाम हो, त्यसले शरीरलाई तन्काउने, यसो त्यसो गर्ने। अब प्राणको आयाम, यो शरीर त प्राण हो नि त, प्राणको आयामले हाम्रो फोक्सोको आकार वृद्धि गर्छ, अक्सिजन लिने क्षमता बढाउँछ र बढी हेल्दी बनाउँछ। हामीलाई दिनभरि क्लासमा बेन्चमा राखेर पढाउने हुँदा कतिपय अवस्थामा हामी स्वस्थ नहुन सक्छौँ। त्यस कारण एउटा नमस्ते प्राणायाम गरौँ है त। ल म तपाईँलाई एउटा यसो देखाउँछु नमुना, ल हेर्नुहोस्। पहिला नमस्ते गर्ने, नमस्ते गरेर हात जोडेर राखेपछि अब छाती पुरा खुला राख्ने, खुकुलो राख्ने, फाल्ने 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 फाल्ने। यसले के हुन्छ, यो चाहिँ फोक्सोको आकार बढ्छ, ब्रेनलाई सफिसियन्ट अक्सिजन पुग्छ, मस्तिष्क तजो ताजा हुन्छ र शक्तिशाली भइन्छ है त। ल सबैले ल सुरु गरौँ। ल नमस्ते। अब लिने होइन, लिनलाई प्रयास नगर्ने, फाल्ने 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 है। ल चरो उडे जस्तो।
हाँसेर फाल फाल फाल। कुइनाले यहाँ छातीमा हान्ने हो कि, यसले गर्दाखेरि श्वास लिने क्षमता बढ्छ। हामी कोभिडको बेला धेरै मान्छेहरू प्राणायाम गर्थे नि त, यसले फिजिकलले शरीरलाई स्वस्थ बनाउँछ भने प्राणायामले मनलाई स्वस्थ बनाउँछ। ल thank you, धन्यवाद, जय नेपाल।
हजुर, धेरै धेरै धन्यवाद छ हाम्रो शालिग्राम शर्मा सरलाई। उहाँको प्रेजेन्टेसन हस्तान्तरण गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
हस्, धन्यवाद कार्यक्रम सञ्चालिका। चाहन्छु र भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामी जुन संस्कारबाट हुर्केका छौँ, जुन संस्कारबाट हामी अगाडि बढेका छौँ, त्यही संस्कारबाट सिके के अरे हुर्किँदै हामीले जे कुराहरू चाहिँ हाम्रो चाहिँ रीतिरिवाज, परम्परा, मूल्य मान्यता, हाम्रा संस्कृति चाडपर्वहरू छन्, त्यहाँबाट गाइडेड भएर हामी यहाँ आएका छौँ। त्यही गाइडेड भएर यहाँ आइसकेपछि हामीले चाहिँ त्यहाँबाट सिकेका कुरा, त्यसपछि गएर के अरे चाहिँ घरबाट सिकेका कुरा, छरछिमेकबाट सिकेका कुरा हामीले चाहिँ बिस्तारै चाहिँ अपग्रेड गर्दै जाने हो। र त्यसपछि गएर हामीले चाहिँ बिस्तारै दोस्रो सिक्ने थलो भनेको विद्यालय हुन्छ। त्यो विद्यालयमा धेरै कुराहरू तिमीहरूले के अरे चाहिँ भाइ बहिनीहरूले नेपाल सरकारको पाठ्यक्रम अनुसार, पाठ्यपुस्तक अनुसार त्यहाँ सिकेका हुन्छौँ, गाइडलाइन भएको हुन्छ, त्यही अनुसारले अगाडि गइन्छ। त्यसै गरी चाहिँ अब हामीले चाहिँ होइन त्यहाँबाट पनि अर्को चाहिँ हामीले चाहिँ विभिन्न यस्ता संस्था होइन के अरे चाहिँ विभिन्न सरकार के अरे सहकारी संस्थाहरू होलान्, विभिन्न चाहिँ सेवामूलक संस्थाहरू होलान्, त्यस्तै संस्थाहरूमध्ये यो परिवर्तनका निम्ति के अरे सहकारी नेपाल पनि रहन्छ। अब त्यसले गर्दाखेरि चाहिँ यहाँबाट पनि हामीले सिकेका कुरा सिक्छौँ धेरै कुराहरू। अर्को कुरा चाहिँ समाज सोसाइटीलाई रूपान्तरण गर्ने भनेको चाहिँ नेपालमा के छ त हाम्रो चाहिँ राजनीति नै हो। विभिन्न पार्टीहरू हुन्छन् होइन, विभिन्न चाहिँ आफ्ना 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 तह तबका विभिन्न पार्टीहरू हुन्छन्, उनीहरूले चाहिँ धेरै कुराहरू चाहिँ समाज सोसाइटीलाई रूपान्तरण गर्न, परिवर्तन गर्न चाहिँ अग्रणी भूमिका रहन्छ। अनि पहिलो काम चाहिँ त्यसरी त्यहाँ चाहिँ समाज सोसाइटीमा कसरी गाइडेड गरिएको छ, समाज सोसाइटीमा कुन कस्तो तह तबकामा लागु औषध तथा यहाँ चाहिँ दुर्व्यसनीका कुराहरू, आत्महत्याका कुराहरू कहाँ के छन् भन्ने कुराहरू चाहिँ उजागर गर्दै त्यसलाई न्यूनीकरण गर्दै जानुपर्ने कुरा चाहिँ म राजनीतिक पार्टीहरूदेखि लिएर विभिन्न तह र तबका, विभिन्न स्थानीय निकाय, प्रदेश होइन सङ्घ, विभिन्न निर्वाचित भएर जानुभएका होइन उहाँहरूले पनि यो कार्यलाई हातेमालोका साथ अगाडि बढाउनु पर्ने हुन्छ। यसलाई न्यूनीकरण गर्नलाई चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी हामीले वडा अध्यक्षज्यू हाम्रो कुमार राईज्यूले सहकार्य गरेर यहाँ यो गर्नुभएको छ, यो काम सराहनीय छ, एकदम म चाहिँ के छ उच्च मूल्याङ्कन पनि गर्न चाहन्छु। यसै गरी हाम्रो यो तारकेश्वर वडा नम्बर 10 मा मात्रै नभई यस्ता कार्यक्रमहरू चाहिँ यो 4743वटा चाहिँ के छ वडा छ होइन, 6743 वडा छ यो देशभरि, सम्पूर्ण देशहरूमा चाहिँ यस्ता कार्यक्रमहरू गतिविधिहरू अगाडि बढ्यो भने मलाई लाग्छ यो चाहिँ के छ लागु औषध तथा चाहिँ यो आत्महत्याका कामहरू सबै ठ्याप्पै हुन्छ होइन। किनकि वडा वडामा हामी चाहिँ यसरी चाहिँ कामहरू गर्ने, स्कुलमा यस्तो क्रियाकलापहरू अगाडि बढाउने होइन। हामीले चाहिँ अब यो स्कुलका साथसाथै हाम्रा टोलहरू हुन्छन्, टोल टोलमा पनि अब हुन त कार्यक्रम वडाको कार्यक्रमहरू होला, वडाका सबै प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, उहाँहरूको योजना त पक्कै होला। त्यसले गर्दा वडा गतिविधिमा इन्भल्भ भइदियो भने त्यो चाहिँ के भयो त हामीले सिकाएको, हामीले भनेका कुराहरू पनि गयो। र अनि त्यहाँ वरपर चाहिँ जो पसलमा व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ उहाँहरूले पनि यस्ता 18 वर्ष उमेर नपुगेसम्म यस्ता क्रियाकलापहरूमा के अरे यस्तो किनबेच गर्न कोही आए, किन्न आयो भने त्यसलाई नदिने हो कि त्यो चाहिँ वडाबाट चाहिँ एउटा पोलिसी बनाइदिनु भने त्यो पनि राम्रो हुन्थ्यो। अथवा चाहिँ हामीलाई यो 10 नम्बर वडामा चाहिँ यो मद्यपान र धुम्रपान रहित बनाइदिनु अथवा चाहिँ यसलाई बेचबिखन के छ रोक्न मिल्छ भने रोकेर चाहिँ हामीले चाहिँ त्यसरी अगाडि बढ्यो भने अझै इफेक्टिभ हुन्थ्यो, त्यसलाई चाहिँ न्यूनीकरण धेरै हुन्थ्यो होइन। ती कुराहरूलाई हामीले आत्मसात गर्दै अगाडि जान सक्यो भने यसलाई चाहिँ के छ पक्कै पनि यो परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ भन्ने कुराहरू चाहिँ म गर्छु। त्यसैले गर्दा यो विश्व स्वास्थ्य सङ्गठनको मैले 77 78को एउटा रिपोर्ट हेरेको थिएँ। त्यो बेलामा चाहिँ के अरे प्रतिदिन चाहिँ 15 जनाले के त आत्महत्या गर्छन् भन्ने कुरा थियो। अहिले भर्खरको रिपोर्टमा मैले अपडेट भएँ, त्यो चाहिँ के छ 16जना भइसकेछ। यसको अर्थ के हो भने दिन प्रतिदिन चाहिँ यो के छ त आत्महत्याको दर बढिरहेको छ। मैले 77 78को रिपोर्ट हेरेँ, अहिले चाहिँ पक्कै पनि 79 80को रिपोर्ट प्रस्तुत गर्नुभएको थियो। त्यसमा चाहिँ के छ त हाम्रो चाहिँ यो चाहिँ के छ त हाम्रो चाहिँ इन्क्रिजिङ अर्डरमा रहेछ आत्महत्या पनि। त्यसले गर्दा हामीले यसलाई डिक्रिजिङ अर्डरमा तल घटाउँदै गर्नुपर्ने कुराहरूमा चाहिँ अब हाम्रो धेरै कमजोरी छ। सायद यो चाहिँ के त राज्यका विभिन्न तह तबकामा बस्ने र पोलिसी बनाउने र पोलिसीलाई इम्प्लिमेन्टेसन गर्नेमा काहीँ कमजोरी छ, पक्कै ल्याक छ, ल्याक छ त्यहाँ। त्यो ल्याकलाई हटाएर पक्कै पनि त्यसलाई चाहिँ 15जनाबाट घटाउँदै घटाउँदै 8-10 जना जानुपर्छ। यो अमूल्य जीवन खेर गइरहेको छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले चाहिँ पहिले एकदम सचेत भएर लाग्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु। अब वास्तवमा यो अहिले आत्महत्याको कारण चाहिँ के छ, मानसिक रोगै रहेछ।
मानसिक रोग नै एउटा चाहिँ के छ त पहिलो जड छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ उ गर्नुपर्छ, के अरे चाहिँ हटाउनुपर्छ अथवा घटाउनुपर्छ। अब साइकोसिस अथवा डिप्रेसन र के अरे चाहिँ दुर्व्यसनका बिरामीहरू नै के छ त आत्महत्या, यसलाई चाहिँ हामीले चाहिँ जहिले पनि के छ बी पोजिटिभ, हामी पोजिटिभ भएर लाग्नु पर्यो। पोजिटिभ भएर हामी लाग्यो भने पक्कै पनि हामीले चाहिँ के गर्न सक्छौँ त हरेक कुरा नेगेटिभलाई पोजिटिभमा कन्भर्ट गर्दै जाने, त्यसलाई पोजिटिभमा रूपान्तरण गर्दै जाने भने हाम्रो समाज, सोसाइटी र हामी आफ्नो चाहिँ त्यहाँ भएका सम्पूर्ण व्यक्तिहरू चेन्ज हुन्छन्, परिवर्तन हुन्छन्, रूपान्तरण हुन्छन् भन्ने कुरा मलाई लाग्छ। अर्को चाहिँ के छ त अवहेलनाका कुरा छन्, एकल वा विधवा महिलाका कुरा छन्, पारिवारिक होइन के अरे चाहिँ सङ्घर्षका कुरा छन्, कमजोर सामाजिक आर्थिक अवस्थाका कुराहरू छन्। अब त्यसै गरी बेरोजगारी होइन, अनि त्यो यस्ता कुराहरूले गर्दाखेरि चाहिँ होइन के भएको छ त यहाँ आत्महत्याको कुराहरू चाहिँ बढ्दो क्रममा रहेको छ भन्ने कुराहरू मैले रियलाइज गरेको छु। त्यसले गर्दा यस्ता कुरालाई चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, आत्मसात गरेर यस्ता कुराहरू घटाउँदै हटाउँदै जाने र हामी परिवर्तनका लागि सबैजना साँच्चै एक्टिभ भएर लाग्ने हो भने यो चाहिँ परिवर्तन हुन धेरै समय लाग्दैन, चेन्ज हुन्छ। यो मैले अब पक्कै पनि अर्को वर्ष पनि यही तरिकाले जाने हो भने त पक्कै नि यो के रहेछ त बिस्तारै चाहिँ आत्महत्या होइन यस्तो चाहिँ बढ्ने क्रम रहेछ। त्यसलाई चाहिँ अब घटाउन पर्ने, हामी सबै हातेमालो सहकार्य गरेर जानुपर्नेछ। यस्ता।
धन्यवाद कुसुम बज्राचार्य दिदी, कार्यक्रम सञ्चालकज्यू। आजको यस परिवर्तनका निम्ति सहकारी नेपालले जुन कार्यक्रम गरिरहनुभएका छ त्यसको अध्यक्ष रबिन थपलियाज्यू, त्यसै गरी आजको यसै कार्यक्रमका प्रमुख अतिथि हाम्रो तारकेश्वर नगरपालिका नगर प्रमुख आफ्नो समय व्यस्तताले आउन सक्नु भएन। उहाँले ठिक छ, मेरो तर्फबाट शुभकामना र कार्यक्रम सफल होस् भनिदिनु भन्ने भएको छ। त्यसै गरी आजको विशिष्ट अतिथि हाम्रो यसै काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक शेखर खनालज्यू, त्यसै गरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी निरीक्षक एवं कार्यक्रम प्रशिक्षक बन्धु शर्माज्यू, बालाजु प्रहरी वृत्तका नायब निरीक्षक ज्ञानबहादुर विष्टज्यू, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका नायब निरीक्षक रविराज थपलियाज्यू, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी प्रहरी निरीक्षक शैलजा पाण्डेज्यू, त्यसै गरी मेरै वडा कार्य समितिका वडा सदस्य विक्रम भाइ, त्यसै गरी रत्नमाया परिवार, तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष कुमार राईको तर्फबाट नमस्कार भन्न चाहन्छु। अघि सुनेको थिएँ, खल्लो पनि लाग्यो, मिठो पनि लाग्यो। विद्यार्थी बहिनी भाइ बहिनीहरूलाई पढाइको समस्या थोरै भए पनि समय हामीले लियौँ भन्यो, तर तपाईँहरूले लिइरहनु भएको यो समय कति मूल्यवान छ तपाईँहरूले सोच्नुभयो होला। यस्तो कुराहरू हामीले जान्नुपर्छ, सिक्नुपर्छ। प्रशिक्षकज्यूहरूले तपाईँहरूलाई सिकाउनु भएको कुराहरू तपाईँले धेरै सिक्न नसके तापनि केही कुराहरू चाहिँ तपाईँले सिक्नुहोस् र त्यसले हामीलाई धेरै नै फाइदा हुन्छ। जसरी तपाईँहरूले भिजुअलमा हेर्नुभयो, साथीभाइहरू रमाइरहेको थियो, चुरोट खाइरहेको थियो, आहा कति रमाइलो, क्षणिक ऊ रमायो, तर उसको भविष्य हेर्नुहोस् त कतातिर जान्छ। भोलि ऊ त दुर्व्यसनी बन्ने जान्छ नि त। दुर्व्यसनी बनिसकेपछि उसको जीवन त त्यत्तिकै नरमाइलो हुन्छ। त्यस सँगसँगै तपाईँहरूको आमाको सपना, बाबुको पसिना पनि धुलोमै जान्छ। हेर्नुहोस् त, नेपालमा को कस्ता व्यक्ति छैनन्। ठुला ठुला सहरमा ठुला ठुला विद्यालयमा पढ्ने विद्यार्थी मात्रै ठुला भएका छन् त? छैनन् नि। सरकारी स्कुलबाटै अध्ययनरत भाइ बहिनीहरू पनि ठुला ठुला भएका छन् नि। पढाइ सँगसँगै हामीलाई यस्ता ज्ञानको कुराहरू पनि आवश्यकता पर्छ। जसरी लागु पदार्थ भन्दै गर्दाखेरि हाम्रो देश नेपालमा लागु पदार्थ के केलाई भनिन्छ त? जसरी जाँड, रक्सी, भाङ, चरेस आदि, अफिम के के भन्छ। भोलि पनि तपाईँहरू भाइ बहिनी पनि यस्तै ठुला मान्छे, प्रहरी निरीक्षक, वरिष्ठ उपरीक्षक, नायब निरीक्षक आदि त बन्न सक्नुहुन्छ नि। जसरी तपाईँले राम्रो गर्दै गयो भने साइन्टिस्ट बन्न सक्नुहुन्छ, डाक्टर बन्न सक्नुहुन्छ, इन्जिनियर बन्न सक्नुहुन्छ। तर त्यसको लागि के आवश्यकता पर्छ त? हामीले कस्ता चिजहरू अपनाउनु पर्छ त? शिक्षालाई नै पहिलो दिन दिने। र त्यसैले मैले हो, म जनप्रतिनिधि भइसकेपछि बाटाघाटा पुल पुलैया आदि मात्र बनाउने होइन, यही सामुदायिक स्कुल मध्येमा मेरै वडामा एउटा सामुदायिक स्कुल भइसकेपछि यो स्कुलमा अध्ययनरत भाइ बहिनीहरूलाई पनि मैले ठुला ठुला मान्छे बनेको देख्नुपर्छ नि त। जसरी हाम्रै यहाँ प्रिन्सिपल सर केदार गजुरेल सर हुन्छ, उहाँले के लिनु छ र? तपाईँहरूलाई पढाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ, त्यस सँगसँगै हाम्रो यहाँ उपस्थित टिचरहरूले पनि राम्रो बनायो भने भोलि उहाँले के देख्नु खोजिरहेको हुन्छ? मैले पढाएका स्टुडेन्टहरू त ओहो यति ठुलो मान्छे बनायो नि त। मैले पनि मोबाइलमा हेरेको थिएँ, एउटा उहाँकै टिचर चाहिँ त्यही एरोप्लेनमा सवार रहेछ, पाइलट उसले पढाएको विद्यार्थी भएपछि उहाँले त्यहीबाट चाहिँ ओहो आएर ढोगिदिनु भएछ। उहाँले पनि त्यही अपेक्षा गर्ने भएको कारणले मैले पनि यो स्कुल सँगसँगै एउटा जङ्गल थियो, त्यो जङ्गलमा आउँथेँ। यही स्कुलमा भाइ बहिनी अध्ययनरत गर्दै गर्दाखेरि त्यहाँ लागु औषध दुर्व्यसनीहरू आएर त्यहाँ सिरिन्जहरू के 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 देखेपछि अब यसलाई बन्द गर्नुपर्छ भनेर मैले अहिले त्यहाँ पार्क जस्तो भनेर बाउन्ड्री पनि लगाउन गइरहेको छु। र आत्महत्या हो, भाइ बहिनीहरू अहिले त्यहाँ बोल्नुभएको थियो, मलाई परेको समस्याहरू हो, तपाईँले पहिला आफ्नो आमालाई भन्नुहोस् लेडिज छ भने, अनि त्यसपछि जेन्ट्स छ भने बाबुलाई भन्नुहोस्, उहाँहरूले के कस्तो सल्लाह दिनुहुन्छ। त्यसपछि आफ्नो साथीभाइलाई भन्नु, त्यसपछि पनि भएन भने तपाईँले क्लासका टिचरहरूलाई आउनुहोस् भन्नुहोस्, प्रधानाध्यापकले भन्नु, त्यसपछि पनि भएन भने हो हामी व्यवस्थापन समितिमा पनि छौँ, हामीलाई पनि भन्नु। त्यति मात्र भयो भने तपाईँहरूले सिक्नु नै भएको होला। आफ्नो आत्मरक्षा र आफ्नो परिवारको रक्षाको लागि प्रहरी दिनरात तपाईँहरूकै लागि खटिरहेको हुन्छ। जसरी आत्महत्या भन्दै गर्दाखेरि यो मानवको जीवनमा एउटा यस्तो समय हुन्छ अरे, जसरी अब भाइ बहिनी भनेको तपाईँहरू राम्ररी अध्ययन गर्नुहोस्, अध्ययन गरिसकेपछि तपाईँहरू त्यत्तिकै ठुला हुनुहुन्छ। तपाईँलाई मन पराउने त भोलि कस्ता ठुला ठुला मान्छेहरू आउँछन्। त्यसैले मायामा अल्झियो भने तपाईँहरूको पढाइ त्यत्तिकै हुन्छ। ओहो मलाई त फलानेले त यस्तो गरे उस्तो गरे भने तपाईँ सुसाइडतिर पनि जान सक्नुहुन्छ। र मलाई त आज टेन्सन भएन र तपाईँहरू चुरोट खाइदिनु होला, कतै जाँडक्सी खाइदिनु होला, कता कता मैले पनि सुनेको छु यो मानसिंह धर्म माध्यमिक विद्यालयमा जाँडक्सी सेवन गरेर पनि विद्यार्थी आइरहेको छु। यदि त्यस्ता विद्यार्थी आउँछ भने मैले त्यहाँको प्रधानाध्यापकलाई भनेको छु, तपाईँले तुरुन्त रेस्टिकेट गरिदिनुहोस् त्यस्तो विद्यार्थीलाई। गरेन भने त्यस सँगसँगै फेरि त्यहाँ अध्ययनरत हजारौँ विद्यार्थीहरू बिग्रिन सक्छ नि त। जसरी स्कुल वातावरण कस्तो हुनुपर्छ त्यसको लागि प्रिन्सिपलले त्यतिकै ऊ लिनुपर्छ, व्यवस्थापनले त्यतिकै लिनुपर्छ, त्यसपछि टिचरहरूले लगन लिनुपर्छ, त्यसपछि पनि बन्न सक्नेछ भन्दै अब म अन्तमा के भन्न चाहन्छु भने हामीले यस्तो कार्यक्रम किन राख्यौँ, जसरी अघि भाइ बहिनीहरू एक भएर त्यहाँ हेरिरहेको थियो, सुनिरहेको थियो, यो कुराहरूलाई तपाईँले अपनाओस् र आफूले अपनाएका कुराहरू आफ्नो घर परिवारमा भन्नु र समाजमा पनि भन्नु। यति भन्यो भने तपाईँहरूको भविष्य राम्रो हुनेछ भन्दै यो आयोजक टिमलाई म शुभकामना र भोलिको दिनमा पनि यस्ता कामहरू गर्दै जानुहोस् भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय नेपाल।
हजुर, धेरै धेरै धन्यवाद छ हाम्रो कुमार राईज्यूलाई।